ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् शम्भो। मङ्गलं भगवान् पार्वतीनाथो मङ्गलं भगवान् तनोहर। अगति परेका बिचैमा मरेका जे जति छन् अकलैमा यो धरतीमा परमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त ओम नमो भगवती वासुदेवाय। भगवती कालीको शरणमा पर्दै भगवती गुरु कालीलाई शिरमा राख्दै भगवती हजुरको पाउमा पर्दै कुलराजालाई नमन गर्दै कुलराजालाई फुलको माला भक्तजनको नामबाट भगवती कालीलाई पूजा गरी भगवती कालीको पाउमा परी।
आउन भक्त आऊ दर्शन गर्न जाउँ, फुलको पूजा फुलको माला भगवतीको पाउ। आउन भक्त आऊ दर्शन गर्न जाउँ, फुलको पूजा फुलको माला भगवतीको पाउ। आउन भक्त आऊ दर्शन गर्न जाउँ, फुलको पूजा फुलको माला भगवतीको पाउ। फुलको पूजा फुलको माला भगवतीको पाउ। पूजा गरौँ न मन्दिर थानलाई, पूजा गर्दै मरे पनि स्वर्ग जानलाई। पूजा गरौँ न मन्दिर थानलाई, पूजा गर्दै मरे पनि स्वर्ग जानलाई। आउन भक्त आऊ दर्शन गर्न जाउँ, फुलको पूजा फुलको माला भगवतीको पाउ। फुलको पूजा फुलको माला भगवतीको पाउ। धन्य भगवान धन्य भगवान, कुलको दियो बाल्न पाइयो धन्य भगवान। धन्य भगवान धन्य भगवान, कुलको दियो बाल्न पाइयो धन्य भगवान। आउन भक्त आऊ दर्शन गर्न जाउँ, फुलको पूजा फुलको माला भगवतीको पाउ। फुलको पूजा फुलको माला भगवतीको पाउ। रक्षा गर्ने कुल दियो बाल्ने तेल, भगवतीलाई पुज्न पाइयोस् दुई दिन बाँचुन्जेल। रक्षा गर्ने कुल तेल, भगवतीलाई पुज्न पाइयोस् दुई दिन बाँचुन्जेल। आउन भक्त आऊ दर्शन गर्न जाउँ, कुलको पूजा फुलको माला भगवतीको पाउ, कुलको पूजा फुलको माला भगवतीको पाउ। बत्ती बालेर काली पुजेर भर परौँ पूजा गरौँ कुरा बुझेर। बत्ती बालेर काली पुजेर भर परौँ पूजा गरौँ कुरा बुझेर। आउन भक्त आऊ दर्शन गर्न जाऊ, कुलको पूजा फुलको माला भगवतीको पाउ, कुलको पूजा फुलको माला भगवतीको पाउ।
जय होस्, रक्षा गर्नुहोस् कुलदेवता। कृपया नाच्न आउनेले नाच्नु होला, नाच्न नआउनेले ताली बजाउनु होला।
कति रमाइलो कति रमाइलो भगवतीको मन्दिरैमा कति रमाइलो, कति रमाइलो कति रमाइलो भगवतीको मन्दिरैमा कति रमाइलो। आउन भक्त आऊ दर्शन गर्न जाऊ, कुलको पूजा फुलको माला भगवतीको पाउ, कुलको पूजा फुलको माला भगवतीको पाउ। कामै काफी छ, कामै काफी छ, जय होस् टिभी हरि गुरु नामै काफी छ। कामै काफी छ, कामै काफी छ, जय होस् टिभी हरि गुरु नामै काफी छ। आउन भक्त आऊ दर्शन गर्न जाऊ, कुलको पूजा फुलको माला भगवतीको पाउ, कुलको पूजा फुलको माला भगवतीको पाउ। आउन भक्त आऊ दर्शन गर्न जाऊ, कुलको पूजा फुलको माला भगवतीको पाउ, कुलको पूजा फुलको माला भगवतीको पाउ, कुलको पूजा फुलको माला भगवतीको पाउ।
भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, गुरुमुखी बलभद्र थानीको हो, जमान सिंह थानीको हो, गुरुमुखी सैन्धो थानीको हो, सम्पूर्ण भक्तजनका कुलदेवताको हो, सम्पूर्ण 33 काेेटी देवी देवताको हो, आजको आनन्दको हो।
जय होस्, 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 जय होस्।
विशेष गरेर कुल पूजामा हामी सरिक भइसकेका छौँ। यत्रतत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण भगवानका प्यारा भक्तजनमा नमन। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरबाट प्रत्यक्ष प्रसारणमा हेरिरहनुभएका, लाइभमा जोडिनुभएका सम्पूर्ण भगवानप्रति आस्था र विश्वास लिएर बस्नुभएका भगवानका प्यारा भक्तजन नमन। आज विशेष स्वस्थानी समापन गर्ने पूर्णिमा, जसले आज कुलदेवताप्रति यो मल्ला समर्पित गर्छ अनि भगवान शिव पार्वतीको नामले पासना उपासना गर्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। कुलदेवताप्रति नमन गर्दै हामीले 21वटा दीप कुलको नाममा अखण्ड दीपलाई हिजैबाट बालिसकेका छौँ। कुलदेवताप्रति हाम्रो इच्छा आकाङ्क्षा पुरा होस्। आज शुक्ल पक्ष पूर्णिमाको दिन हजुरप्रति नमन गऱ्यौँ भनेर सबैले शिर झुकाएर नमन गरौँ त। 21 दीप दर्शन, कुलदेवताको नाममा दर्शन, कुलदेवताप्रति यो मल्ला समर्पित गरिसके श्रद्धालु भक्तजन। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई साथ र सहयोग गर्नका लागि हाम्रो यातायातमा हुनुहुन्छ निरोज खड्का, जोरदार तालीले सम्मान। उहाँलाई एउटा फुलको माला लगाइदिउँ होइन। हाम्रो जय होस् टेलिभिजनको गुरुदेव पनि हुनुहुन्छ र हामीलाई धेरै सहयोग गर्नुहुन्छ, भक्तजन ल्याउने लाने काम गर्नुहुन्छ। उहाँलाई हामीले फुलमालाले सहयोग सम्मान गर्दैछौँ।
र सम्मानको क्रममा मलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी भगवती आचार्य जोरदार तालीले सम्मान गरौँ। मलाई साथ र सहयोगको लागि प्राविधिमा बहिनी ज्योति बोहरा जोरदार ताली, बहिनीलाई पनि फुलमालाले सम्मान गरिदिउँ। कलाकारमा प्रकाश भण्डारी जोरदार ताली, उहाँलाई पनि फुलमालाले सम्मान गरिदिउँ। हामीलाई पुजारीका निमित्त साथ र सहयोगको लागि हेम बोहरा, श्रीराम नेपाल जोरदार ताली। यसै गरी कार्यालयमा साथ र सहयोगको लागि युवराज विष्ट जोरदार ताली, उहाँलाई पनि सम्मान। अनि मनिषा विष्ट, विकास कार्की जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। सम्पूर्ण मातापिताप्रति नमन। पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन, जो जति पाल्नुभएको छ। र आज विशेष गरेर स्वस्थानी पूर्णिमा धेरै साली नदीमा पनि हामी व्यस्त छौँ। विभिन्न मठ मन्दिरमा, शिवालय देवालयमा, मन्दिरमा आज भव्य र सभ्य रूपमा पूजापाठ, घर घरमा पूजापाठ गुन्जिरहेको छ। सबैको घरमा पूजापाठ आज अति राम्रो दिन हो, आज अति प्रिय दिन हो। जसले भगवानप्रति यो माला समर्पित गर्छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई टिकोले सम्मान टिको लगाइदिनुको लागि श्रीराम नेपालज्यूलाई अनुरोध गर्दछु। सबैलाई रातो टिको अनि पहेँलो केसरी भगवती कालीप्रति र कुलप्रति यो मालालाई समर्पित गर्दै रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, जय होस् टेलिभिजनका सम्पूर्ण सदस्यज्यूहरूलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु। र आजको यस कार्यक्रम अब हामी सुरुवात गर्दैछौँ। श्रद्धालु भक्तजन जो जति पाल्नुभएको छ, मैले मान्नुपर्ने सम्मानीय व्यक्तित्वहरूलाई विशेष नमन। जय होस् टेलिभिजनको तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, व्यासपीठको तर्फबाट सबैले रक्षा गर बाह्रमष्ट कुलदेवता भन्नु त। श्रद्धालु भक्तजन, अहिलेको लागि बोहरा कुलदेवतालाई नमन गर्दै अहिलेको लागि एउटा सुमधुर भजन बाह्रमष्ट कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो।
बगैँचाको फुल हो पहराको मूल, जति बुझ्यो त्यति राम्रो बोहराको कुल। बगैँचाको फुल हो पहराको मूल, जति बुझ्यो त्यति राम्रो बोहराको कुल। बगैँचाको फुल हो पहराको मूल, जति बुझ्यो त्यति राम्रो बोहराको कुल। जति बुझ्यो त्यति राम्रो बोहराको कुल।
कति रमाइलो हो कति रमाइलो, बोहराको वंशभित्र अति रमाइलो।
कति रमाइलो हो कति रमाइलो, बोहराको वंशभित्र अति रमाइलो। कति रमाइलो हो कति रमाइलो, बोहराको वंशभित्र अति रमाइलो। बोहराको वंशभित्र अति रमाइलो। पोरै रमाइलो हो परै रमाइलो, बोहरा बन्धु भाइ वंशको घरै रमाइलो। पोरै रमाइलो हो परै रमाइलो, बोहरा बन्धु भाइ वंशको घरै रमाइलो। पोरै रमाइलो हो परै रमाइलो, बोहरा बन्धु भाइ वंशको घरै रमाइलो। बोहरा बन्धु भाइ वंशको घरै रमाइलो।
नहेरेर धन हो कति सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्।
नहेरेर धन हो कति सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्।
सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्। पूजा गरेर हो आशिष मागेर, पुर्खाहरूले देखाएको बाटो लागेर। पूजा गरेर हो आशिष मागेर, पुर्खाहरूले देखाएको बाटो लागेर। पूजा गरेर हो आशिष मागेर, पुर्खाहरूले देखाएको बाटो लागेर। पुर्खाहरूले देखाएको बाटो लागेर।
छैनन् कमजोरी हो होइनन् कम्तीका, बोहरा कुलहरू भन्दा छैनन् कम्तीका।
छैनन् कमजोरी हो होइनन् कम्तीका, बोहरा कुल अरूभन्दा छैनन् कम्तीका। छैनन् कमजोरी हो होइनन् कम्तीका, बोहरा कुल अरूभन्दा छैनन् कम्तीका। बोहरा कुल अरूभन्दा छैनन् कम्तीका। बोहरा कुल अरूभन्दा छैनन् कम्तीका। बोहरा कुल अरूभन्दा छैनन् कम्तीका।
बोली बक्सेला बाह्रमस्त कुलदेवताको हो। श्रद्धालु भक्तजन, अब हामी सबै भक्तजनका कुलदेवताको नाममा र हाम्रो आज माता सत्य केशि उहाँको कुलको नाममा हामी दीप प्रज्वलन गर्दैछौँ। सबैजना कृपया अब उठौँ। अब हामी कुलदेवताको पूजा गर्छौँ। कार्य सफलताको निमित्त स्वयं देवी भगवती कालीलाई नमन गर्दै, बाह्रमष्ट कुललाई नमन गर्दै हाम्रो कार्य सफल होस् हे कुलदेवता भनेर, अब आजका हाम्रा रोकिएका अधुरा काम सफल होस् भनेर हामी बत्ती बाल्दैछौँ। बत्ती बाल्नका लागि सत्य केशि र उहाँको धर्मपतिज्यू दुवैजनालाई बत्ती बाल्नका लागि म अनुरोध गर्दछु। सबै भक्तजनले हातमा फुल लिएर अक्षता लिएर यो शङ्ख घण्टाको धुनमा स्वयं अब हामी कुलदेवताप्रति मेरा मनका इच्छा आकांक्षा पुरा होस्, आज पूर्णिमाको दिन हामीले हजुरको नाममा बत्ती बाल्यौँ कुलदेवता भनेर सबैले हात जोडेर आफ्ना इच्छा सम्झेर आनन्दले बस्नुहोला। सारा कुलदोष दूर हुन्छ आजको पूजाले, रोकिएका अधुरा काम पनि पुरा हुन्छन्। फुल अनि अक्षता रातो अनि हात जोड्नुहोला। बाह्रमस्त कुलदेवताको हो, केशि परिवारका कुलदेवताको हो, आजको आनन्दको हो। आज पूर्णिमाको दिन हो। जब कुलको पूजा गर्दाखेरि सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। पूजा गरिसकेपछि सबैजना आफ्नो यथास्थानमा बस्नुहोला, आफ्ना मनका इच्छा र आकांक्षा कुललाई भन्नुहोला, तब के हुन्छ? कार्यमा सफलता उन्नति र प्रगति हुन्छ। भोलि बक्सेला बाह्रमस्त कुलदेवताको हो। आजसम्म मैले जान र अन्जानमा गरेका गल्तीहरू पनि सबै दूर हुन् है भगवान हे कुलदेवता भनेर चाहिँ प्रार्थना गर्नुहोला। र सत्य केशीका परिवार यता आउनुहोला, उहाँहरूलाई सम्मानका साथ श्रद्धालु भक्तजन जसले पूजा गऱ्यौँ सबैजना आफ्नो स्थानमा बस्दिनुहोला र कुलसँग हामी यही कामना गर्दछौँ।
आज सारा कार्यमा सफलता प्राप्त हुन्छ, रोकिएको अधुरा काम पनि पुरा हुन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। जसले जे काम गर्यो त्यो काममा के हुन्छ, अनगिन्ती फल प्राप्त हुन्छ। बोली बक्सला बाह्रमष्ट कुलदेवताको हो भन्नुहुन्छ। बाह्रमष्ट कुलदेवताले कुनै देवीको देवताको हामी पूजा गर्दाखेरि शान्तपूर्वकले देवी देवताको पूजा गर्नुपर्छ सजन भेन। अनि आफूमा भएका मनका इच्छा आकाङ्क्षा पुरा होस् भनेर भगवानसँग के गर्नुपर्छ, कामना गर्नुपर्छ। पहिला भगवानसँग कामना गर्दाखेरि आनन्दले दायाँ बायाँ नसोचिकन हामी के का लागि आएका हौँ, के कामको लागि आएका हौँ, त्यो सबै पुरा होस्। हे कुलदेवता, म हजुरको शरणमा परेको छु, जान र अन्जानमा भएका गल्ती पनि दूर हुन् भनेर आफ्ना इच्छा आकाङ्क्षा जसले कुलदेवताप्रति भाकल गर्छ, जसले कुलको पूजा गर्छ, आज पूर्णिमाको दिन सारा कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। जसले गर्दाखेरि आज हाम्रो माताजी सत्य केसी, प्रदीप केसी उहाँहरूको चाहिँ आज माताजीको दियो कलश लिने दिन हो, जसले गर्दा आज शुक्ल पक्ष पूर्णिमाको दिन रहेको छ। सम्पूर्ण भक्तजन उहाँहरूको आज घरका कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवताप्रति नमन गर्दै र मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर हामी पूजा गर्दैछौँ। माताजीलाई पनि म यहाँ निम्त्याउँछु। सत्य केसी माताजी यता आइदिनु होला। र हामीले आज दियो कलश जहाँ रोकिएका अधुरा काम सफल होस्, कार्यमा उन्नति प्रगति होस्, सारा कार्यमा सफलता प्राप्त होस् भन्ने एउटा कामना, एउटा भाकलले आजबाट गुरु मानेर, स्वयं देवी भगवती कालीप्रति गुरु मानेर एकदमै भगवानप्रति आस्था अनि विश्वास लिएर आउनुभएको छ। उहाँलाई र उहाँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामनासहित उहाँलाई सम्मानका लागि अनुरोध गर्दछु। कृपया माताजी यता आइदिनु होला। उहाँलाई चाहिँ सम्मानको लागि र दुबोमालाले हामी सम्मान आयोजक टिम तयारी अवस्थामा छौँ र विशेष गरेर आजको पूजा पाठ र आज आसन लिने दिन जहाँ माताजीले धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर धेरै ठाउँमा गइयो, कार्य सफल भएन। यहाँ आइसकेपछि म केही बिरामीको पनि उपचार गर्न थालेको छु गुरुदेव, केही बिरामी पनि सफल हुन थाले। भगवती कालीको चाहिँ शक्ति छ, कालीको आशीर्वाद मलाई मिलेको छ भनेर भन्नुभएको छ र उहाँलाई चाहिँ एकपल्ट जोरदार तालीले सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। एकदमै राम्रो हाम्रो प्रदीप केसी नेपाल आर्मीमा भुपू, उहाँलाई हामी सम्मान गर्दैछौँ दुबको मालाले। जुन दिन उहाँको लप्टन भएको दिन, लप्टन साहब हुनुहुन्छ अरे, जोरदार ताली बजाइदिनु न, होइन? एकदमै भुपू लप्टन साहब खुसी हुनुहुन्छ। आज उहाँको राम्रो दिन रहेको छ र जब माताजीले राम्रो काम गर्नुभएको छ, आज आसन लिने दिन सत्य केसी जोरदार तालीले फेरि सम्मान गरिदिउँ एकपल्ट। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। भगवान सदा सर्वदा दाहिने रहन्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना, उन्नति प्रगति दुवैजनालाई हामी सम्मान गर्दैछौँ। अब आसन ग्रहण गर्नेको लागि म अनुरोध गर्दछु, फेरि एकपल्ट तालीले सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। कुलले रक्षा गरून्, कुलले कल्याण गरून्, रोकेका अधुरा कार्य सफल हुन्, भगवती काली सदा सर्वदा दाहिने बसुन्। सदा सर्वदा भगवानको आशीर्वाद, कालीको शक्ति अमर रहोस्, कार्यमा सफलता प्राप्त होस्, भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, हामीले यो कामना गरेका छौँ। भोलि भक्सला बाह्रमष्ट कुलदेवताको हो, खत्री परिवारका कुलदेवताको हो, आजको आनन्दको हो, केसी परिवारका कुलदेवताको हो, वैदिक सत्य सनातन धर्मको हो, भक्तजनका कुलदेवताको हो, ओमकार परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन, माताजी अनि पिताजीलाई हामीले सम्मान गरिसकेका छौँ। कार्य सफल भएको छ। गुरुदेव, म यहाँ आएर पूजापाठ गर्दाखेरि धेरै खुसी छु र केही बिरामीको उपचार गर्दा पनि मेरो कार्यमा सफलता प्राप्त भएको छ माताजीले भन्नुभएको छ।
जो भगवानप्रति आस्था विश्वास लिँदैन, जसले भगवानप्रति यो मनलाई समर्पित गर्दैन, कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन। र आजको दिनमा उहाँले एउटा दियो बाती, दियो कलश लिएर म साराको कार्य गर्छु र उन्नति प्रगतिको कामना गर्छु, भगवती कालीसँग आशीर्वाद लिन्छु र म एउटा कालीको सक्षम चेली बन्छु भन्नुभएको छ। सदा सर्वदा भगवती कालीले यो इच्छा आकांक्षा पुरा गरून्, सत्मार्ग सद्बुद्धि सत्कर्मतिर लैजाउन्, 21 कुल पार तरुन्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना भन्दै अब श्रद्धालु भक्तजन, जसले देवी देवता र कुलको पूजा गर्छ, देवी देवता कुलको पूजा गर्दाखेरि अनिवार्य यो नियम पालना गर्नुहोला। भोलि बक्सला बाह्रमाष्ट कुलदेवताको हो, सुनि बक्सला है। देवी देवताको पूजा गर्दा या कुलको पूजा गर्दा छोरा मान्छेले सबभन्दा पहिला भगवान सूर्यलाई अर्घ दिनुपर्छ, सन्ध्या बन्धन गर्नुपर्छ। छोरा मान्छेको सन्ध्या बन्धन भनेको अति महत्त्वपूर्ण हो। सन्ध्या बन्धन भनेको के हो भने टुप्पी सिक्का बनाएर हैन, जसले गायत्रीलाई जप गर्छ, जसले गुरुले दिएको मन्त्रलाई जप गर्छ बिहानै, सुनिबक्सलाई कुल देवी देवताको पूजा गर्दाखेरि यो नियम पालना गरेन भने त्यसको अर्थ छैन। के गर्ने? सूर्य भगवानलाई अर्घ दिने, सूर्यको नाममा सन्ध्या बन्धन गर्ने, छोरा मान्छेले टुप्पी राख्ने, टुप्पी सिक्का बनाउने, अनि त्यहाँबाट गएर गुरुले दिएको मन्त्र जप गर्ने, त्यहाँबाट गएर के गर्ने? गायत्री मन्त्र जप गर्ने अनि टीका लगाउने। जब अब के गर्ने भन्दाखेरि भगवान गणेशको पूजापाठ गर्ने। शुभ कार्यमा जहिले पनि भगवान गणेशको पूजा हुन्छ र घरको नित्य पूजा गर्दाखेरि भगवान गणेशलाई सम्झेर सुपारीमा पूजा गरेर अनि कुलको पूजा गर्ने। सुन्नुहोस् है, शुभ कार्यमा भगवान गणेशको पूजा नगरिकन त्यो कार्य अघि बढ्दै बढ्दैन। र यदि हामीले घरमा पूजा गर्दाखेरि जस्तै माङ्गलिक ठुल्ठुला कार्य छन्, जुन हामीले आजको कार्य गऱ्यौँ, यो कार्यमा पनि पहिला के हुन्छ? भगवान गणेशलाई सम्झिन्छ, दीप प्रज्वलन हुन्छ, दीप प्रज्वलनपछि भगवान गणेशलाई सम्झिन्छौँ। र घरमा पूजापाठ गर्दाखेरि सबभन्दा पहिला छोरा मान्छेले नियम पालना गर्नुपर्ने भनेको शुद्ध कपडा लगाउने, सन्ध्या बन्धन गर्ने, गुरुको मन्त्र जप गर्ने रे बिहानै, अनि गायत्री मन्त्र। गुरुको मन्त्र र गायत्री मन्त्र जप गरेन भने अर्थ छैन। छोरा मान्छेले सदा सर्वदा साथमा जनै लगाउनुपर्छ। र जप गर्दाखेरि जप गरिसकेपछि अनि के गर्ने? टीका लगाउने। टीका लगाइसकेपछि बल्ल के गर्ने? घरको कुल देवताको पूजा गर्ने। माङ्गलिक ठुलो कार्य गर्दा गणेश भगवानलाई को पूजा गरेर सुरु गर्ने, तर घरको नित्य पूजा गर्दाखेरि पहिला के गर्ने भन्दाखेरि सन्ध्या बन्धन। अनि जुन पूजा गर्दाखेरि एउटा आसन हुन्छ, त्यो आसन चाहिँ लात्तीले ओरतिर परतिर सार्न हुँदैन, हातले सार्ने। जुन आफू बस्ने आसन कसैलाई पनि बस्न नदिने। त्यहाँ के हुन्छ? शक्ति हुन्छ। त्यहाँ के हुन्छ? गुरुको नियम हुन्छ, त्यहाँ एउटा बन्धन हुन्छ। त्यसलाई चाहिँ जुन आफ्नो बस्ने आसन छ, पूजापाठ गरिसकेपछि त्यसमा बस्ने, सर्लक्क दायाँमा राखिदिने, भोलिपल्ट फेरि र बेलुका पूजा गर्दा मात्रै त्यसलाई आफू बस्ने, अरूलाई बस्न पनि नदिने, त्यहाँ छुनु पनि नदिने, जुन तपाईँ पूजापाठ गर्दाखेरिको आसन छ। अब गुरुले दिएको मन्त्र जप गर्ने। त्यही भएर गुरुले दिएको मन्त्र बिहान जसले जप गर्छ नि, त्यो मन्त्र रामबाण हुन्छ सधैँ बिहान। गुरुले दिएको मन्त्र छोरी मान्छेले पनि बिहान जप गर्नुहुन्छ। छोराले त सन्ध्या बन्धन गर्नु पर्यो, जनै जप गर्नु पर्यो, गायत्री जप गर्नु पर्यो, तर छोरीले त मात्रै बिहान शुद्ध भएर शुद्ध पवित्र कपडा लगाएर गुरुले दिएको मन्त्र जप गरेर अनि त्यो एउटा रुद्राक्षको माला जप गर्ने, त्यो मालालाई भित्तामा अथवा एउटा चोखो पवित्र मन्दिरमा राख्ने अनि एउटा आसनमा बसेर छोरीले पनि जप गर्ने। छोरीले जप गर्ने भनेको चाहिँ गुरुले दिएको मन्त्र हो, तर छोराले जप गर्ने भनेको सन्ध्या बन्धन अनि गुरुको मन्त्र गायत्री जप। यो चाहिँ छोराको काम हो। छोरीको काम के हो? पूजा गर्नुभन्दा पहिला सूर्य भगवानलाई अर्घ दिने, त्यहाँबाट गुरुले दिएको मन्त्र जप गर्ने, रुद्राक्षको माला जप गर्ने, आफूतिर तान्ने, गरेको चाहिँ आफूतिर ल्याउने अनि जप गर्ने। 105, 151, 154, 7, 21, 3, 9 कति सकिन्छ पहिला जप गर्ने। जब जप गर्दाखेरि आसनमा बस्ने, आसनमा बसेर आनन्दले जप गर्ने अनि टीका लगाउने। जस अब के गर्ने भन्दाखेरि कुलको नाममा बत्ती बाल्ने। तब पञ्चायन देवताको पूजापाठ सुरु हुन्छ। र यदि छोरा मान्छेले सन्ध्या बन्दन गर्दैनन्, जप गर्दैनन्, गायत्री जप गर्दैनन् भने अर्थ छैन पूजाको। र छोरी मान्छेले धेरै आस्था गर्नुहुन्छ, छोरी मान्छेले धेरै विश्वास गर्नुहुन्छ, दियो नबालिकन गरेको पूजाको अर्थ छैन, निष्फल हुन्छ। जसले कुल र देवी देवताको पूजापाठ गर्दाखेरि पहिला दियो बाल्नुपर्छ, दियो बालिसकेपछि मन्त्र जप गर्नुपर्छ। बरु 15-20 मिनट अलिक छिटो गर्ने, अलिक चाँडो उठ्ने, पहिला मन्त्र जप गर्ने। कसले दिएको मन्त्र? गुरुले दिएको मन्त्र छोरी मान्छेले। अनि एउटा के गर्ने, आसन, जुन माताजी अहिले बसिरहनु भएको छ, एउटा चोखो पवित्र आसन बनाउने। आसन बनाउँदाखेरि पनि पूर्णिमाको दिन हैन, पञ्चमीको दिन, गुरु पूर्णिमा, चैते दसैँ, एउटा अवसर हेरेर गुरुसँग सल्लाह लिएर कुन राशि हो, के नाम हो, कस्तो वस्त्र अति उत्तम राम्रो पवित्र हुन्छ, त्यो गुरुसँग सल्लाह लिएर मात्रै आसन बनाउने। जुन आसन बिहान जप गर्दा र पूजा गर्दा र बेलुका सन्ध्याकालमा आरती गर्दा पनि के गर्ने, त्यही आसनमा बस्ने हो। जसले यो नियमलाई पालन गर्छ, पूजा गर्दाखेरि गुरुले दिएको मन्त्र जप नगरिकन सर पूजा गर्यो भने त्यसको पनि अर्थ छैन सज्जनबिन। जसले गर्दाखेरि गुरुको मन्त्रको त नकुरा गरौँ, त जति व्याख्या गरे पनि त्यसको कमी हुन्छ। र कतिपय माताहरूलाई गुरुले मन्त्रै दिनुहुन्न र गुरुले मन्त्र नदिए पनि ओम नमो भगवती वासुदेवाय, ओम नमो शिवाय, जसलाई जे मन्त्र आउँछ त्यो मन्त्र उच्चारण गरेर मात्रै माला जप गरेर पूजा गर्दाखेरि अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। तर यदि गुरुले दिएको मन्त्र छ, गुरुले मन्त्र दिनुभएको छ भने त्यो जप्नु पाउनु त हाम्रो सौभाग्य हो। जब मन्त्र जप गरो अनि टीका लगायो अनि त्यहाँबाट बल्ल के हुन्छ, पूजापाठ सुरु हुन्छ। भोलि बक्सला बाह्रमस्त कुल देवताको हो। जब बाह्रमस्तक देवताको पूजा गर्दाखेरि दियो सफा र पवित्र हुनुपर्छ। जुन अहिले त्यहाँ चाँदीको दियो बलिरहेको छ हेर्नुहोस्, र यतापट्टि 21वटा दियो बलिरहेका छन्, सबैले हेर्नुहोस्। उतापट्टि त्रिशूल भएको ठाउँमा पनि अखण्ड बत्ती सदा सर्वत्र बल्छ। जहाँ अखण्ड बत्ती पवित्र शुद्ध भएर बल्छ अरे, त्यहीँ बाह्रमष्ट कुलको पनि के हुन्छ, शक्ति त्यहीँ बर्सिन्छ। बाह्रमष्ट कुलको पनि त्यही घरमा बास हुन्छ अरे। अर्थ यो हो, सधैँ बत्ती बाल्न त नसकौला, तर केवल साँझ बिहान त मेरो नाममा बत्ती बाल्देऊ। साँझ र बिहान पनि सकिन सम्भव छैन, पर्दैन रे। केवल पूर्णिमाको दिन मात्रै महिनामा एक दिन भए पनि अखण्ड सक्दैनौ, केवल 5 मिनट, 2 मिनट, 10 मिनट, 1 घन्टा तिम्रो अवस्था अनुसार मेरो नाममा बत्ती बाल्देऊ। कुलले यो भन्छन्। तर बत्ती बाल्दा दियो सफा सुन्दर पवित्र, दियो चाहिँ पवित्र हुनुपर्छ, त्यसलाई मान्ने, सफा गर्ने, शुद्ध हुनुपर्छ। जुन पूजा गर्ने कपडा एक जोर राम्रो होस् रे घरमा, जुन पूजा गर्दाखेरि त्यसलाई चाहिँ हामीले पूजामा मात्रै प्रयोग गर्ने। खाना खाएको कपडाले पूजा गर्दा त्यति उत्तम राम्रो मानिँदैन। एकजोड कपडा चाहिँ शुद्ध कपडा जब पूजा गर्दा राख्ने, त्यसलाई राम्रो ठाउँमा राख्ने, पूजामा मात्रै त्यसलाई प्रयोग गर्ने। छोरी मान्छे मयुरी भएको बेलामा पनि नलगाउने, जुठो परेको बेला, सुतोक परेको बेला पनि त्यो कपडा नलगाउने, मात्रै केवल त्यसलाई पूजामा मात्रै छुट्याएर राखिदिने हो। यही कपडाले जसले पूजा गर्छ, जसले दियो सफा राखेर पूजा गर्छ, त्यो घरमा सदा सर्वदा भगवानको वास हुन्छ। र जसले पूजा गर्ने कुशको चगटीमा बस्छ जो, अथवा के भन्छ यो राडीमाथि बस्छ, कम्मलमाथि बस्छ, यो भनेका पवित्र उत्तम वस्तु हुन्। जुन वस्तुमाथि बसेर चाहिँ भगवानको पूजापाठ गर्दाखेरि कार्यमा सफलता प्राप्त हुन्छ, जान अन्जानमा भएका गल्ती पनि दूर हुन्छन्। कम्मल पनि अति राम्रो मानिन्छ। राडीहरू भए यहाँ यो माथि बसेर पूजा गर्दा पनि अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, भगवान सदा सर्वदा शिरमा रहनुहुन्छ। बाह्रमस्त कुलदेवताको हो। भगवान देवी देवता र कुलको पूजा गर्दा भगवानलाई शिरमा कहिले पनि छुन हुँदैन, सुनिबक्सला। र पूजा गर्दाखेरि शिरमा भगवानलाई पहिले छुनु हुँदैन सजनमेन, कार्यमा निष्फल हुन्छ है, सुन्नुहोस्। र पूजा गर्दाखेरि तपाईँको जहिले पनि बिहान पनि पञ्चपालामा आरती दिनुपर्छ, सन्ध्यकालमा पनि पञ्चपालामा आरती दिनुपर्छ। आरती दिएन भने त्यसको पनि निष्फल हुन्छ। अनि दियो नबालिकन घर सफा गर्न पनि हुँदैन, दियो नबालिकन पुसपास केही काम गर्नै हुँदैन, पहिला बत्ती बाल्नुपर्छ। पूजा गर्दाखेरि हामी भन्छौँ नि, हाम्रो त कुलदेवता खुसी भएनन्, जति पूजा गरे पनि हुँदै हुँदैन, वाक्क दिक्क भइयो हैन, त्यो होइन। त्यो भित्रमा हामीले कुललाई पूजा गर्दाखेरि पनि केही गल्ती गरेका छौँ कि हामीले पनि केही चाहिँ राम्रो कुरा चाहिँ कुल देवताप्रति चाहिँ समर्पित गरेका छैनौँ कि हामीबाट केही गल्ती भएको छ कि छैन, त्यो गल्तीलाई पनि खोज्नुपर्छ। गुरुदेवसँग गुरुप्रति सत्मार्ग सद्बुद्धि र आफूभन्दा बुद्धिजीवीसँग र गुरु र पुरुषसँग पण्डितसँग पनि सोध्नुपर्छ। र जसले तपाईँको चाहिँ भगवानलाई पूजापाठ गर्दा सिधै हात लगेर चाहिँ भगवान कुलको मूर्तिमा देवीको मूर्तिमा लगेर चाहिँ सिधै हात लगेर शिरमा लगेर छुनु हुँदैन, पाउबाट सुरु गर्नुपर्छ। जसले कार्यमा सफलता प्राप्त हुन्छ। शिरको सफा गर्न पुछपाछ गर्न केवल यसलाई अधिकार छ जो नित्य पुजारी हो। अर्थ पुजारी पनि चेन्ज भइरहन्छन् त्यो होइन, जो नित्य पुजारी छ उहाँले चाहिँ गर्न मिल्छ त्यो अवस्था अनुसार। र बेलुका सन्ध्याकालमा आरती गर्छौँ, पूजा गर्छौँ, आरती गर्नै पर्यो। बिहान पनि नित्य पूजा गरेपछि पञ्चपालामा आरती, त्यो पनि आरती गर्न पनि आरती गर्दा पनि ओमको आकारले आरती गर्न पनि हुन्छ, त्यसका पनि विधि हुन्छन्। जसलाई पञ्चपाला छैन भने एउटा दुनामा राखेर भए पनि कुललाई सम्झेर, एउटा बोहोतीमा राखेर भए पनि आरती सम्झेर तुलसीको फेदमा राखेर जसले राखिदिन्छ त्यो भक्तको घरमा, त्यो छोरी मान्छे तिनी बुहारी मान्छेको घरमा सदा सर्वदा कुलले के गर्छन्, आशीर्वाद दिन्छन्। कुल देवताले जब कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको कुरा पुग्छ, जुन घरमा कुलको भाव भक्ति भावले जसले के गर्छ, पूजा गर्छ। भगवानलाई अर्को कुरा बासी जल कुललाई कहिले पनि चढाउनु हुँदैन। सुन्नुहोस् है, बासी जल। अब अर्को कुरा यहाँ के छ समस्या भन्दाखेरि हामी त काठमाडौँमा बस्छौँ, तर बिहान 6 बजे पूजा गर्न पर्यो अथवा बिहान 5 बजे पूजा गर्न पर्यो, हामी जागिरमा जानु पर्ला, कुनै पनि ठाउँमा जानु पर्ला, मन्दिर जानु पर्ला, बिहान 4 बजे उठ्नु पर्ला। तर हामी भाडामा बस्छौँ, 4 बजे घरपेटीवाले ढोका बन्द गर्दै हैन। र अब 4 बजे ढोका खुल्ला छैन, तर हामी त 4:30 5 बजे निस्किनै पर्ने छ। तर त्यो दिन कुलको पूजा अथवा पञ्चायन देवताको पूजा हुने भएन, जल शुद्ध भएन। अब के गर्ने? केवल एउटै उपाय छ। भगवानले पनि यहाँ भन्नुहुन्छ, जुन दिन त्यो पूजा गर्नका निमित्त जल शुद्ध हुन्छ, जहाँ तीर्थबाट ल्याएका जललाई मिसाइदिने। जुन जल छैन भने यदि तीर्थबाट ल्याएका जल मिसाउने, तुलसीको पत्ता राखिदिने, जौतिल राखिदिने हैन। जहाँ हामीले बाहिरबाट ल्याएका जल छन् त्यो जलमा चाहिँ तीर्थबाट ल्याएका जललाई जसले मिसाउँछ भने त्यही मिसाएको जलले पूजा गर्छ भने त्यो जललाई बासी मानिँदैन। र यदि हामीले भोलिपल्ट जानु छ भने जल ल्यायौँ र बाहिर चोखो ठाउँमा फुलबारीमा राखिदियौँ, अनि त्यहाँबाट भित्र नल्याइकन थोरै जल राख्ने, जौतिल राखिदिने अनि पूजा गर्न पाइयो। भगवान्ले भन्नुहुन्छ यहाँ जहाँ आपद पर्छ, जहाँ विपद पर्छ, त्यहीँ समस्याको समाधान सँगसँगै हुन्छ। तर केवल तिमी मलाई सम्झ्यौ, हृदयमा सम्झ्यौ, जब त म त्यो घरमा बास गरौँला। जसले मलाई नसम्झला त्यो घरमा म कहिले पनि बास नगरौँला। बाह्रमाष्ट कुलले पनि यही भन्छन्। पूर्णिमाको दिन बिहान जसले आज सयपत्री फुलको माला कुललाई अर्पण गर्छ अरे, सुन्नुहोस्, आज बिहान जुन बुहारीले नुहाइधुवाइ गर्छिन् रे, त्यो घरमा जति त्यो घर बिग्रे पनि व्यापार बिजनेस ठेकापट्टाको काम सबै लाखलिङ्ग छ, तर केवल एउटै कुरा भन्नुहोस् रे बाह्रमाष्ट कुलदेवतालाई, हे कुलदेवता, म त हजुरको पूजा गर्छु, मेरा सारा कार्यमा सफलता गराउनुहोस् नगराउनुहोस् केवल तपाईँको जिम्मा हो। तर आज मेरा सन्तान छैनन्, तर आज मेरो व्यापार बिजनेसमा बाँध अवरोध छ, तर आज मेरो एउटा भएको छोरो पनि नसामा फसेको छ, मेरो एउटा भएको सन्तान पनि कुलतले बिग्रिएको छ, तर श्रीमानले पनि मलाई वास्ता खोजी गर्नुहुन्न। केवल मैले पूजा गर्दाखेरि तिमी पूजा नगर, मेरो श्रीमानको बुद्धि पनि भ्रष्ट भएको छ, तर म यो घरको बुहारी हौँ, म फलानु थर हो मेरो र मेरो फलानु गोत्र हो, तर म कुलदेवता हजुरको वंशमा बुहारी हुन आइपुगेँ। लाग्छ मलाई पक्कै पनि तपाईँको परिवारमा तपाईँको वंशले नगरे पनि, तर आज म तपाईँको पूजा गर्दैछु। केवल म तपाईँको वंशमा आएको नाताले तपाईँ कुलदेवता हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ, तर म सत्मार्गमा आज फुल अक्षता धुपले र चन्दनले म पूजा गर्दैछु भनेर जसले आज भाडामा बसे पनि पूर्व दिशा र उत्तर दिशामा सानो एउटा टपरीमा राखेर भए पनि, सानो खोपा नै होस्, सानो तपाईँको एउटै कोठा छ, तर कुलले भन्नुहुन्छ श्रद्धा, तिमीप्रति विश्वास हृदयमा हुनु पर्यो।
त्यो एउटै कोठा भए पनि त्यहीँ किचन भए पनि बिचमा रातो पर्दा लगाइदिने, साइडमा कुलको नाममा आज बत्ती बाल्ने भनेको छ। यहाँ कुलले सधैँ पर्दैन, महिनामा एक दिन बाल, दिनकै सक्दैनौ, त्यो पनि सकिँदैन। 6 महिनामा एकपल्ट बाल्देऊ, त्यो पनि सम्भव छैन। चण्डे पूर्णे र धन्य पूर्णे वैशाखमा उँधौली र उभौली आउँछ, मङ्सिर र वैशाखमा, यसमा बाल्देऊ। यसमा पनि सक्दैन, वास्ता खोजी गर्दैन भने तिम्रो वंशमा के राम्रो होला र? सुन्नुहोस् न, कुलले यो भन्छन्, जब कुललाई अति राम्रो प्रिय दिन कुलको भनेको पूर्णिमाको दिन। पूर्णिमाको दिन जति कुललाई खुसी हुने दिन कुनै पनि होइन। अनि पितृलाई चाहिँ औँसीको दिन। जसले आज पूर्णिमाको दिनमा चाहिँ बुहारीले बत्ती बालेन्, घर होइन कोठा छ, तर घर छैन, त्यही भाडामा बसेका छौँ, तर त्यही भाडामा बसे पनि त्यही घरमा म फलाना गोत्र हौँ र मेरो थर फलाना हो, तर म यहाँ भाडामा बसेको छु, हजुरसँग कामना गर्छु मेरो यो कार्य सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, तर म बुहारी हौँ भनेर बत्ती बालेर फुल अक्षता धूप जौतिल अर्पण गरेर मौसम अनुसारका फलफुल बुहारीले चढाउँछन् भने अब कुलले के भन्छन् थाहा छ? ओहो, मेरो वंशले आज खोजी गरेन, यिनी अर्को गोत्रबाट आएर पनि तर आज मेरो गोत्रमा आएर यिनीको यति खोजी भयो, अब मैले यो वंशलाई सत्मार्गमा ल्याउनुपर्छ, यिनलाई मैले चित्त बुझाउनुपर्छ, यो श्रद्धा र विश्वासलाई मैले एक इन्ची पनि कमी हुन दिनु हुँदैन भनेर जब कुल देवता के गर्छन्, त्यो वंशमा, तपाईँको वंशमा सत्मार्ग र सद्बुद्धि सत्कर्मतिर तपाईँको श्रीमानलाई पनि लाइनमा ल्याउँछन्। जब एउटै कुरा स्वयं कुल देवताले आशीर्वाद दिइसकेपछि सारा कार्यमा उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ, कार्यमा पनि सफलता प्राप्त हुन्छ। जुन बुहारी यस्तो हुन् रे, जब घरमा गाईको घिउ राखुन् रे, सुन्नुहोस् है, के गाईको घिउ राखुन् रे, थोरै चोखो शुद्ध पवित्र बट्टामा जुन बुहारीले गाईको घिउ राख्छिन् रे त्यो घरमा कुलको बास हुन्छ। जुन घरमा जौतिल छ, जुन घरमा तीर्थको जलहरू बट्टामा पवित्र सजाएर राखेको छ, जुन घरमा कुशका टुक्राहरू छन्, जुन घरमा चाँदीका सिक्का पैसा छन्, जुन घरमा तामाको दियो थाली यानि कि पूजा सामान सदा सर्वदा छ, जुन घरमा शङ्ख र घण्टा छ। अनि बाह्रमष्ट कुलदेवतालाई मनपर्ने भनेको कालो चम्मर। भोलि भक्षलाई बाह्रमष्ट कुलदेवताको हो, जसले पूर्णिमाको दिन कालो चम्मरमा पूजा गर्छ। सुन्नुहोस्, जब माताजीको पनि आज कार्यक्रम छ, त्यहाँ अगाडि हेर्नुहोस् कालो चम्मर छ होला, छ छ। जसले बाह्रमष्ट कुलदेवताको नाममा कालो चम्मरमा पूजा गर्छ र झाडी भनेको तामाको झाडी, अनि दियो र कलश, शङ्ख र घण्टा, झाडी चम्मर दियो कलश शङ्ख र घण्टा, यी सात चिजमा कुलदेवताको के हुन्छ? बास हुन्छ। हो, सानो भए पनि कालो चम्मर घरमा राख्नुपर्छ सजनबेन, धेरै महँगो पर्दैन, 2000-2500 पर्छ। कालो चम्मर, शङ्ख एउटा, होइन? छोरी मान्छेले पनि शङ्ख बजाउन बकाइदा मिल्छ, तर आउनु पर्यो होइन, एक ओरो बजाएर भन दोहोरो बन्नु पर्यो। र घरमा महिनरी भएको बेलामा 7 दिनसम्म स्वास्थ्य कमजोर भएको कारणले गर्दाखेरि बजाउन हुँदैन, नत्र शङ्ख छोरी मान्छेले बकाइदा बजाउन मिल्छ। र घन्टा टङ्ग्र्याङ टङ्ग्र्याङ बन्दी घन्टा कुल देवताको नाममा, अनि कुल देवताको नाममा के गर्ने रे? आरती गर्ने रे। ओम जय श्री कुल देवता, हैन? यो जब कुल देवताको नाममा जसले हामीले के गरेका छौँ, जय होस् टेलिभिजनमा अपलोड गरेका छौँ, जसले यो मन्त्र र यो भजन लगाएर बेलुका सन्ध्याकालमा कुलको आरती गर्छ, सारा कार्यमा के हुन्छ? सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। अनि कालो चम्मर, चम्मरको पनि पूजा गर्नुपर्छ। के गर्नुपर्छ? चम्मरको पूजा गर्नुपर्छ, घन्टाको पनि पूजा गर्नुपर्छ, शङ्खको पनि पूजा गर्नुपर्छ, दियोको पनि पूजा गर्नुपर्छ, कलशको पनि पूजा गर्नुपर्छ। जब बाह्रमष्ट कुल त रमाउने भनेका, जब कुल आइसकेपछि तुरुन्तै के खोज्छन् बोल्दैन हो, चम्मर खोज्छन्। चम्मर नभइकन त कुललाई हुँदै हुँदैन। तामाको झाडी खोज्छन्, झाडी नभइकन त कुललाई हुँदै हुँदैन। झाडी अनि के चम्मर अनि घन्टा, यति चिज भएपछि कुल के गर्न थाल्छन्? नाच्न थाल्छन्। बाह्रमष्ट कुल देवताको हो। अहिले चाहिँ कुल नाच्दैनन्, भक्तजन नाच्छन्। आजको आनन्दको हो। हरि कालो चमर हातमा झाडी छ,
कालो चमर हातमा झाडी छ,
दिन रात कुलकै याद आउँछ,
दिन रात कुलको याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ।
कुलको दियो नभली
हरिबोल, रक्षा गर हे बाह्रमस्त कुलदेवता।
हातमा झाडी छ, दिन रात कुलको याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ,
दिन रात
कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
हरि कुलको दियो नबाली कहाँ हुन्छ।
सबैले ताली। जय कुलदेवता, ताली कम हो। हरिबोल।
हे पूजा पाठको सुरुको चरण पर्छौँ हामी कुलको शरण, झाडी शङ्ख
हातमा झाडी छ,
कुलको रात कुलकै याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ,
कुलको चरण पर्छौँ हामी
कुलकै शरण, कालो चमर हातमा झाडी छ, रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ,
दिन दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ, दियो नबाली कहाँ हुन्छ।
हरे कुलको दियो
रक्षा गर हे बाह्रमस्त कुलदेवता। बहुत सुन्दर भजन।
हरि कुलको पूजा सधैँभर गर्ने, कुलको पूजा सधैँभर गर्ने, दुःख कष्ट कुलले नै हो मर्ने, हातमा हातमा झाडी छ, दिन रात कुलको याद आउँछ, कुलको पूजा नगरी कहाँ हुन्छ। सधैँभर गर्ने दुःख कष्ट कुलले नै हो भन्ने, हातमा सङ्कट र जमर सधैँ गरौँ कुलको पूजापाठ, घरका कुल छन् छन् एक सधैँ गरौँ कुलको पूजापाठ, घरका कुल छन् हाम्रो एक नम्बर। भव्य रूपमा मानौ है कुल, कुल मान्न कसैले नभुल, कालो चमर हातमा झाडी छ, दिन रात कुलको याद आउँछ, कुलको पूजा नगरी कहाँ हुन्छ। कुल कुल मान्न कसैले नभुल, कालो चमर हातमा झाडी छ,
दिन रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ,
दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। हरिबोल।
हरि कुलबाट सुरु भो चोला, कुलको पूजा नगर्ने को होला, कालो चमर हातमा झाडी दिन
झाडी छ, रात कुलकै याद आउँछ, दियो नबाली कहाँ हुन्छ।
कुलको सुरु भो चोला, कुलको पूजा गर्ने को होला
हातमा झाडी छ, रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
दिन दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। बहुत सुन्दर भजन कुलदेवता खुसी छन्, यो मनलाई समर्पित गरौँ।
कुलको पूजा पाठ गर्छौँ जति बल्ल हुन्छ उन्नति प्रगति, कालो चमर हातमा झाडेछ। दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। पाठ गर्छौँ जति बल्ल हुन्छ उन्नति प्रगति, हातमा झाडेछ। दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। दिन रात कुलको याद आउँछ, कुलको पूजा नगरी कहाँ हुन्छ। एकादशी पञ्चमी पूर्णे कुल देवताको पूजाको दिन झर्ने, कालो चमर हातमा झाडेछ।
दिन रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
पञ्चमी पूर्णे कुल देवताको पूजाको दिन झुर्ने, कालो चमर
हातमा झाडेछ।
दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
बुढी बक्सला बाह्रमस्त कुलदेवताको हो र घरका कुललाई नै यसले के गर्छ, कन्ट्रोल गर्छ र तिनटै कुलको यसले के गर्छ, उद्धार गर्छ। हो, यस्ता छोरी र यस्ता बुहारी, यस्ता नातिनी छिन् भने 21 कुल पार तार्छन् रे। कुरा भन्नु हो, त्यो 21 मुठी चामलको त यहाँ 21 मोरी, 21 तपाईँको चाहिँ पाथी, 21 माना भन्दा पनि के छ, त्यति अमूल्य छ। जसले सुत्दाखेरि सिराइमा राखेर जय होस् टेलिभिजनको कार्यालयमा के भयो, हामीले हिजो पनि मगाउन सक्थ्यौँ, अस्ति पनि मगाउन सक्थ्यौँ। यहाँ पनि अनुष्ठान हुन पर्यो, यज्ञ हुन पर्यो। जब यो ल्याएको चामल जहाँ तपाईँले यहाँ गर्नुभयो, तपाईँका कुल सदा सर्वदा खुसी हुन्छन्। यसले के गर्छ भन्दाखेरि सारा जान अन्जानमा भएको गल्ती पनि के हुन्छ, दूर हुन्छ। र अहिलेसम्म कुल दोष तपाईँलाई लागेको छ भने त्यो 21 मुठी चामल ठुलो पैसा होइन, 21 मुठी चामल र 21 रुपियाँ सिक्का पैसा, आधी मिटर रातो कपडा, बास यति हुँदा पनि कुलको आशीर्वाद बर्सिन्छ। 100मा 100 नै हो। तर यसको रिजल्ट कहिले आउँछ थाहा छ? 3 महिनामा आउँछ। तर 3टा पूर्णिमामा तपाईँ आउनुपर्ने हुन्छ। बास, अरू तपाईँ बोका भाले केही केही गर्नै पर्दैन। जसले 21 मुठी चामल पूर्णिमाको दिन के गर्छ, यहाँ ल्याउँछ। तर आज हामी तपाईँलाई के दिँदैछौँ, 2वटा सुपारी दिँदैछौँ। त्यो सुपारीलाई पूजा कोठामा राख्ने, जब तपाईँको अर्कोपल्ट आउनुहुन्छ यहीँ लिएर आउने पूर्णिमा, फेरि लाने घर, अर्कोपल्ट आउनुहुन्छ पूर्णिमा, 3वटा पूर्णिमामा आइसकेपछि त्यो सुपारीको काम सकियो। अब के गर्ने त्यसलाई म भन्छु हो, जसले तपाईँको 21 मुठी चामल दान गर्दाखेरि माइती अनि मावली र आफ्नो घरका यदि माइतीमा भाइहरूले पनि राम्रोसँग कुल मानेका छन् भने ओहो मेरो चेलीबेटी आज अर्कै गोत्रमा गइन् तर केवल मलाई सम्झिन्, आहा कुलले आशीर्वाद दिन्छन्।
यतापट्टि मावली, मावली त कहिले पनि चेन्ज हुँदैन सजनबिन, मावलीका कुललाई पनि मान्नुपर्छ। कुरा भन्नुभयो, मावलीका कुललाई पनि सम्झेर जुन 21 मुठी चामल ल्याएको छ नि, मैले अर्थ बुझाउन खोजेको, 21 मुठी ल्याउनु भयो तर मावलीको कुल र माइती र हजुरको घरको कुललाई सम्झिनुहोस्। अनि रातो कपडा कसलाई सम्झिने? देवी भगवतीलाई सम्झिने। सिक्का पैसा कसलाई सम्झिने? देवी भगवतीलाई सम्झिने। हजुरले ल्याएको सामान यति हो, मैले यसको अर्थ लाएँ। अब रह्यो कुरो 21 मुठी चामलले के गर्छ भन्दाखेरि तपाईँले भन्नु पर्यो मेरो माइतीमा पनि उद्धार होस्, मेरो मावलीमा पनि जे जे कल्याण होस्, मेरो घरमा पनि सदा सर्वदा शान्ति होस्। त्यो 21 मुठी चामल 21 रुपियाँ सिक्का पैसा अनि रातो कभरमा मैले जय होस् टिभीको कार्यालयमा गुरुदेवलाई समर्पण गरेँ। भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो। अब यो गर्दाले के भयो, तपाईँका रोकिएका अधुरा कार्यमा पनि सफलता प्राप्त हुन्छ। तर 3वटा पुण्य चाहिँ अनिवार्य गर्ने, 21वटा पुण्य हो, तर मैले मन्त्र सिद्धि गरेर हजुरलाई गाह्रो हुन्छ भनेर 3वटा पुण्य चाहिँ मैले गरेको छु। 3वटा पुण्यमा नछुट्नु होला। त्यही भएर जय होस् टिभी छोड्नु हुँदैन। हे कुलदेवता, हजुर मेरो शिरमा बसिसेला हात जोड्नुहोस्, रोकिएका अधुरा कार्य पनि पूर्ण सिद्धि होस्, बाह्रमष्ट कुलको मेरो शिरमा आजबाट आगमन होस्। कसले भन्ने? छोरा मान्छेले भन्ने। कुलदेवताप्रति नमन गर्ने, आज पूर्णिमाको दिन हजुरको नाममा व्रत बसे, बाह्रमष्ट कुल तपाईँ त शक्तिशाली हुनुहुन्छ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्। अब म सुपारीबाट हजुरलाई निमन्त्रणा गर्छु। भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो। बाह्रमष्ट कुलले भन्नुहुन्छ, जब कुलदेवतालाई सुन्नुहोस् है, कुलदेवतालाई अक्षता चढाउँदाखेरि एकदम शुद्ध रे, सुन्नुहोस् है, शान्त रहनु त। अब के गर्ने, कुलदेवतालाई अक्षता चढाउँदाखेरि शुद्ध र पवित्र अथवा कुड्का नभएको चामलले, कुड्का नभएको चामललाई कुलदेवतालाई चढाउँदाखेरि एउटा बट्टामा, राम्रो बट्टामा राख्नुपर्छ अरे। सुन्नुहोस् है, यो छोरी मान्छेको लागि भनेको मैले। एउटा बट्टामा गाउँबाट ल्याएको अथवा राम्रो सग्लो शुद्ध चामल एउटा बट्टामा राख्ने रे। त्यही चामल महिना महिना दिनमा कुलको पूजा गर्दाखेरि अक्षतामा प्रयोग गर्ने रे। कुड्का नभएको चामल सधैँभरि के हुन्छन्, कुलदेवता खुसी हुन्छन्। भगवान्लाई आफूले छोएको, शङ्खा लागेको अथवा चाहिँ टिको लगाएको अबिर र केसरी कहिले पनि अर्पण नगर्नु कुललाई। जिन्दगीमा कुल कहिले पनि खुसी हुँदैनन्। के अक्षता शुद्ध पवित्र हुन पर्यो र अबिर र केसरी पनि शङ्ख लागेको छ, टिको लाग्यो, छोइयो, यस्ता केही शङ्का लाग्यो भने त्यो तुरन्त हटाइहाल्ने। जौतिल एउटा भाँडामा शुद्ध बनाएर राख्ने अनि अक्षता राख्ने, अबिर र केसरी के गर्ने, कुलदेवतालाई छुट्टै राख्ने। पूजा गर्दाखेरि शुद्ध र पवित्र कपडा लगाएर मात्रै पूजा गर्ने। सुन्नुहोस् है, एकदम ध्यान दिएर। पूजा गर्दाखेरि शरीरमा घाँटीमा एउटा के रुद्राक्षको माला लगाएर चाहिँ पूजा गर्ने रे। कुलदेवताको पूजा गर्दाखेरि रुद्राक्षको माला छोरी मान्छेले पनि लगाउन मिलो, छोरा मान्छेले पनि रुद्राक्षको माला लगाउने जनै के हुन पर्यो, अनिवार्य हुन पर्यो। पूजा गर्दाखेरि छोरी मान्छेले कपाल पुरै छोप्नुपर्छ सजनबेन, कपाल नछोपिकन पूजा गर्न हुँदैन। कपाललाई पुरै बाँधेर र पूजा गरेको बेला कपाल छुनु पनि हुँदैन। कपाललाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जब भगवानको पूजा गर्दाखेरि कपालको सानो केस भेट्यो भने भगवान भाग्नुहुन्छ, जसले गर्दा भगवान कुल देवतालाई अब कतिवटा बत्ती बाल्ने भन्दाखेरि केवल कुल देवतालाई पूजा गर्दाखेरि 5 सुती बत्ती बाल्ने। अब कुन तेलमा बाल्ने? सूर्यमुखी तेल अति उत्तम राम्रो, गाईको घिउ त सुनमा सुगन्ध भइहाल्यो। तर पूर्णिमाको दिनमा एक दिन मात्रै गाईको घिउमा त्यो गाईको घिउलाई पगाल्ने, हात पोल्छ फेरि, हात पोल्यो भने बोरागुरी सिकाएको बर्बाद भन्नु होला। सुन्नुभयो नि, त्यो पोल्यो भने 7 दिन लाग्छ विषय उनलाई, ठोक्यो भने 7 दिन लाग्छ विषय उनलाई, तर त्यो पोल्न चाहिँ 1 सेकेन्डभित्र पोलिन्छ। त्यसलाई उमाल्ने अनि तपाईँको चाहिँ सेलाउँछ पानीमा राख्ने, अनि जस्ट दियोमा गाईको घिउमा के गर्ने, कुलको नाममा बत्ती बाल्ने। कहिले? महिनामा एकपल्ट। आफू हिँडेको ठाउँमा बुझेको ठाउँमा गाईको घिउ छ भने ल्याएर राखिहाल्ने, घरमा ठुलो उन्नति प्रगति हुन्छ। सुन्नुहोस् है, कुल त्यही घरमा बास हुन्छ। पूजा गर्दाखेरि रातो सेतो पहेँलो फुल सयपत्री फुलको माला चाहिँ कुललाई अर्पण गरिदिनु अरे। जहाँ कलश भए पनि कुललाई सम्झेर कलशमा लगाइदिने, दियो छ भने दियोमै लगाइदिने कुललाई। आहा, यी नै कुल खुसी हुन्छन्। अनि एउटा चम्मर राख्ने रे कुललाई। यसरी पूजा गर भने त नागा कुल पनि आउँछन् हो, बाउला पनि आउँछन्, छोरालाई पनि आउँछन्। बाह्र मष्ट कुल देवताको हो।
स्वयं यो भक्तिभाव हुँदै हुँदै जान्छ भने कुल देवताको नाममा के गर्ने? चम्मरमा पूजा गर्ने रे, कालो चम्मरमा कुललाई सम्झेर झाडीमा पूजा गर्ने, तामाको सानसानो झाडी किन ल्याउने, त्यो पनि गुरुसँग सल्लाह गरेर शुभ मुहुर्त पारेर शुभ साइत पारेर, फेरि जहिले पाए त्यहिले होइन, समय हेरेर ल्याएर जसले पूजापाठ गर्छ अब त्यहाँ कुलको बास हुन्छ। अनि कुल देवताको पूजापाठ गर्दाखेरि थाहा छ कुकुरले छोएका कुराहरू शङ्का छ भने त्यो प्रयोग गर्न हुँदैन। कुखुराले छोएका कुराहरू, जस्तै कुखुरा फर्म छ, हामी कुखुरा फर्ममा गएका छौँ आएका छौँ, पाल्न पाइयो कुलले नपाल भन्दैनन्, तर त्यहीँ गएर त्यही कपडा लगाएर आएर चाहिँ कुलको पूजा गर्न पाइएन। त्यसमा के हुन्छ? निष्फल हुन्छ। अनि जब घरमा कोही मान्छे कुरा बुझ्दैनन् अनि कोही मान्छे तपाईँको चाहिँ घमण्ड गर्छन् भगवानको पूजापाठ गरेर, जस्तै श्रीमानले घमण्ड गर्नुभयो मानौँ, अब पूर्णिमाको दिन आयो, ए नानीका बाउ पूजा गर भन्दाखेरि अँ म पूजा गर्दिनँ तैँ गर भनेर बिहान 7 बजीसम्म सुत्नुभयो। कुरा बुझ्नु भने हो। यस्तो अवस्थामा छोरी मान्छे आफै उठ्ने, त्यो छोरीले गरेको पूजा कुलले नलिने होइन, बकाइदा लिन्छन्, आनन्दले पूजा गर्ने भन्ने केवल कुललाई यति हो, कुल देवता हजुरको वंश कतिसम्म हजुरको पूजा गर्छ, हजुरको कतिसम्म श्रद्धा गर्छ, म के भनौँ हजुर आफै जान्नुहुन्छ, तर केवल म तपाईँको पूजा गर्न छोड्दिनँ। तपाईँको वंशले गरोस् नगरोस्, ताकि म तपाईँको गोत्रमा आएँ, तपाईँको पूजा गर्न पाउनु मलाई खुसीको सीमा छैन। आहा, यति तपाईँले के भन्नु पर्यो भन्नु पर्यो। राम्रो पनि यही मुखमा सबै राम्रो, यही मुखमा अमृत छ, यही मुखमा विष छ, यही वचनले सारा रोग विषय हुन्छन्, यही वचनले मर्न पनि मान्छे के हुन्छ, बाध्य हुन्छ। बोली बक्सेला बाह्रमष्ट कुलदेवताको हो। श्रीमानले पूजा गर्नु भएन, त्यस श्रीमती पनि झरा गरेर बस्यो भने त श्रीमान र श्रीमती त बराबरी भइहाल्यो। मानौँ उहाँले पूजा गर्ने मान्नुहुन्न, बेलुका झ्याप्प लाएर 3 पानी खाएर आउनुभयो होइन, पूजा गर्नै मान्नुहुन्न त गर्न लाउने, र उहाँले गरेको पूजा पनि त्यहाँ सफल हुँदैन नि, किन? उहाँ शुद्ध हुनुहुन्न, जनै फेरेको छैन होइन। तर श्रीमती यस्तो होस् कि जब त्यो पूजामा भक्ति भावले पूजा गरोस्, त्यही घरमा कुल बर्सिन्छन्, त्यही घरमा कुलको आशीर्वाद बर्सिन्छ। कुलदेवता म केही जान्दिनँ, छोरो पनि पूजा गर्दैन, श्रीमान पनि पूजा गर्नुहुन्न, दाजुभाइ पनि पूजा गर्दैनन्, विडम्बना यहाँ छ। केवल यस्ती सन्तान यस्ती महिला हुन् कि त्यो कुल पूजाको खोजीमा हुन्। 60 घर दाजुभाइ भन्छन् हाम्रा कुल थाहा छैन, हामी मान्दैनौँ, चलिआएको त के भयो, तर एउटै बुहारीले कुल खोज्छिन्, तिनीको सन्तान 21 कुल पार तर्छ। शास्त्र सम्बन्धित कुरा हो यो। तर तिनी महिला यस्तो हुनु पर्यो कि भक्ति भावले चाहिँ कुलको पूजा र खोजीमा, उसले मानो यसले मानेन, मेरो छोराले मानेन, मेरो श्रीमानले मानेन होइन, तर अरूले मानेनन्, आज म मान्छु भनेर रात दिन कुलको नाममा पूजापाठ गर्छिन्, कुललाई अर्पण गर्छिन् भने त्यही घरको श्रीमानलाई पनि कुल आउन सक्छन्, त्यही घरको छोरालाई पनि कुल आउन सक्छ। कुरा बुझ्नुभयो नि? जस्तै माताजीले राम्रो काम गर्नुभयो, तर पिताजीले के भनिदिनु भयो? सैन्धो थानीको हो। यसलाई भन्छ कुलको शक्ति, यसलाई भन्छ श्रद्धा, यसलाई भन्छ विश्वास। यदि माताजीले यो ध्यान नगरेको भएदेखि आज पिताजीले सैन्धो भन्नु भएन थियो। कुरा यति बुझौँ, काहीँ पनि नजाउँ। अब के रहेछ संस्कार, के रहेछ मन, के रहेछ तन। क्या मिठो, एउटै कुराले मलाई काफी भयो कि है सैन्धो थानीको भन्नुभयो, तर म त कामेको होइन नि सजनबेन। तर तपाईँ किन काम नपऱ्यो? तपाईँको छोरो काम नै परेन, कुल अटो आइहाल्छ नि, तर तपाईँ सैन्धो थानीको हो, बाह्र मष्ट कुलदेवताको हो। यति भनिदिनुहोस्, हाम्रा थापा परिवारका, हाम्रा चाहिँ विष्ट परिवारका, हाम्रा चाहिँ रिजाल परिवारका होइन, आफ्नो थर के हो जसले तपाईँको चाहिँ कुल देवताप्रति चाहिँ भजन, कुल देवताप्रति भक्ति भावले तपाईँ हिँड्दै जानुहोस्। अब तपाईँको छोरा नाति खोज्न कुल के हुन्छन्? बाध्य हुन्छन्। तर कुलले भन्छन् घरमा धेरै पापी मान्छे आउँछ भने ऊ आएको बेला कुलका कुरा नगर्नु रहेछ। सुन्नु है फेरि, को पापी मान्छे आएको बेला अर्थ तपाईँको हाम्रो धर्मभन्दा बाहिर छ भनेको मान्दैन, कुलको विश्वास गर्दैन, उसलाई भनेकै लाग्दैन, त्यति बेला चाहिँ कुलको कुरा नगर्नु रे। उहाँसँग ठिक्क कुरा गर्ने अनि उहाँलाई बिदा गर्ने, जस पूजा गर्न जाने। अनि जब तपाईँले चाहिँ घरमा भाँडा हुन्छन्, त्यो भाँडा चाहिँ सफा राख्नुहोस्, तामाका भाँडा अति पवित्र राख्नुहोस्। जुठो बाबु नानीले गर्दा ती छोका छन्, अनि साना बाबुले बुझ्दैनन्, ती भगवान् सरी हुन्। वृद्धावस्थाका बाबाआमाले पनि छोका छन्, त्यहाँ लाथालिङ्ग छ भने त्यो घरमा पनि कुल बस्दैनन् फेरि। तर कुललाई भन्छन् समय सान्दर्भिक अनुसार मलाई पूजा गर, दिनकै नगर। सुन्नु है, दिनकै पूजा गर्नुपर्छ पर्दैन, सकिन्छ त राम्रो भयो। कुरा बुझ्नुभयो नि? जय होस् टेलिभिजनमा तपाईँको 24 घन्टा अखण्ड दियो बल्छन्। बिहान 4 बजीदेखि पूजा यहाँ भइरहेको छ, 9 बजीसम्म सकिएको थिएन। सुन्नुहोस्, यही जहाँ पाए त्यहाँ हुँदैन। 108 भोग लाउने मैले पनि देखेको छैन, 77 जिल्लामा म पनि घुमिरहेको छु। कुरा बुझ्नुभयो नि? कुरो यहाँ केनिर बुझ्न पर्यो त भन्दाखेरि कुलले भनेको यो एउटा धाम हो, सबैले सक्दैन। तर घरमा पनि कुलले भनेको छ दिनकै सकिँदैन, नगर, गर्नु पर्दैन। महिनामा एकपल्ट सक्छौ गर, त्यो पनि सक्दैनौ वर्षमा एकपल्ट गर, तर गर्न चाहिँ गर्नु रे शुद्ध र पवित्र भएर यो मनै त्यहाँ समर्पित गर्नु रे। तर अहिले त सजिलो भयो, ठ्याक्क पूर्णिमाको दिनमा जय होस् टिभी कार्यालयमा आयो, आनन्दले पूजा गर, थपक्क घर गयो। हो कि बोल्नु न हो, केही सामान पनि पर्दैन, आनन्दले आयो। चामल बिर्से पनि बोरागुले अर्को सुपै हाले पनि ल्याइदिइहाल्छन्। 12 वर्ष कुलदेवताको हो। अब यो त धेरै राम्रो कुरो हो कि होइन? हिजो बेलुका निन लागेन बोल्नु न। जब समस्या सँगसँगै यहाँ कुलका लागि आफ्नै हातले पूजा गर्न पाएको हुन्छ, तामाका थाली पनि छन्, चाँदीका थाली पनि छन्, चाँदीका दियो पनि छन्, चाँदीका कलश पनि छन्, होइन? स्वयं आफ्नो कुललाई आफ्नै हातले के गर्न पाएको छ, पूजा गर्न पाएको छ। यो एउटा के हो, खुसीको खबर हो, जसले गर्दा कुलले पनि यही भन्नुहुन्छ, जहाँ तिम्रो भक्ति हुन्छ त्यहीँ जाऊ पूजा गर, मेरो नाममा एउटा के गरिदेऊ, फुल चढाइदेऊ, तर 1 रुपियाँ पैसा चढाइदेऊ, तर खाली चाहिँ नचढाऊ। कुलले पनि यही भन्छन् है फेरि, खाली चाहिँ अह कुलले मान्दैन। कुलले भन्छन् दोष लाग्नु भएन, पूजा गर्दाखेरि 1 रुपियाँ भए पनि भेटिराख्नुपर्छ। मैले पूजा गरेँ आज भेटिराखिनँ, म ठुलो मान्छे भएँ जसले भन्छ त्यो मान्छे जहिले पनि कमीको कमी भन्छ। भोलि पक्षलाई 12 मास कुलदेवताको हो। पूजा गर्न जाँदाखेरि भेटी राखिएन भने 108 पर पुगेर पनि कुदेर आएर भेटिदिनु रे, कुलको भनाइ हो। किन? निष्फल, त्यहाँ फल पाइँदैन। अनि कुलको पूजा पूर्णिमाको दिन जसरी भए पनि प्रसाद खानु रे। घरमा फुल अक्षता र धुप प्रसाद के हुन्छ, घरमा लगेर टिका लगाएर, आजको टिका लगाएर नानी बाबुलाई के गर्ने, लगाइदिने। यहीँ हुन्छन् कुल। जुन अब हामीले सुपारी लग्यौँ, त्यो सुपारीमा चाहिँ के छ भन्दाखेरि कुल देवता किन अहिलेसम्म गरेका अन्जानमा गरेका गल्ती पनि दूर हुन् कुल देवता, मेरो कार्य सफल होस् कुल देवता। कुलले रोको भने त न त भगवती कालीको पनि केही लाग्दैन, न त दक्षिण कालीको केही लाग्छ, न त पाथिभरा आमाको पनि केही लाग्छ। त्यतिसम्म जबरजस्ती हुन्छ कुल त। जब कुलका बाटा खुल्दै गए नि सारा कार्य सफल हुन्छ। त्यो कम पाउन त 1 सेकेन्डको कुरा हो। कुरो यति बुझौँ, घर भत्काउन ड्याङ्क ड्याङ्क हान्न एक दिनमा हुन्छ, घर बनाउन समय लाग्छ। ठोकिन 5 मिनट ठोकिन्छ, विषय हुन एक हप्ता 10 दिन लाग्छ। जय होस् टेलिभिजनको भवन बन्दैछ माथि, तर समय लाग्छ, भत्काइदिनुहोस् एक दिनमा खतम हुन्छ। अर्थ यो हो कि वनवास गएका कुल पनि तपाईँको परीक्षामा रहन्छन्। 2 दिनको लागि स्वार्थले मलाई पूजा गरे कि छोरो विदेश उडाउनको लागि मात्रै मलाई भाकल, कुलले त तपाईँको परीक्षामा लिन्छ नि त। अनि श्रीमानले जहाँ रक्सी नखाओस् भनेर मात्रै कि मलाई भाकल गरे कि, हिजो त्यो वंशले मानेको थिएन, तपाईँ आज 2 दिन मान्दैमा कुल तुरुन्त आएर तपाईँको समस्या हल हुँदैन। कारण यही हो। भन्ने बित्तिकै पूजा गर्दा पनि घरमा सक्षम नहुनुको मुख्य कारण एउटा हो। तपाईँ मानव एउटा गोद्रामा आउनुभयो, तपाईँ आएको गोद्रामा 7 पुस्ता कुल मानेको छैन, तर तपाईँ कुलको खोजीमा हुनुहुन्छ। त्यो वंशबाट कुल वाक्क दिक्क भएका छौँ भन्छ नि हामी पनि, यसलाई भनेको लाग्दैन भन्छौँ नि, यसले भनेकै मान्दैन नभनौँ भन्छौँ नि। भने जस्तै कुल पनि त्यो वंशबाट वाक्क दिक्क भएका हुन्छन्। जब तपाईँको परीक्षामा रहन्छन्, यसले भक्ति भावले गरी अब म यसो वंश खोजिदिन्छु, 100 वंशमा म 1 सेकेन्डभित्रमा म परिवर्तन गराइदिन्छु भनेर कुलले भन्यो भने तपाईँको नातिलाई पनि आउन सक्छन्, तपाईँको छोरालाई पनि कुल आउन सक्छन्। त्यही भएर आफूले सिकेका कुरा छोरालाई सिकाउनुपर्छ। सकभर छोरो कुलको धामी बनाउनै पर्छ। त्योभन्दा ठुलो कुरो केही पनि होइन। नभए पनि तन्त्र मन्त्र सिकाएर अरूको चाहिँ उपचार गराउने चाहिँ बनाउनै पर्छ। जय होस् टेलिभिजनको पनि यो अभियान हो।
हरि
छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
को को बनाउने उठाउनु त अब?
छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै बितोस् जोबाना,
बिरामी उपचार गर्दै जोबाना।
हरिबोल।
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु, सबैले ताली।
धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै
बितोस् जोबाना,
बिरामी उपचार गर्दै
बितोस् जोबाना।
छोरी धेरै भएनन् छोरा, छोरी धेरै भएनन् छोरा, जन्म्यो छोरा कुलदेवता भाकेर
भएनन् छोरा कुलदेउता भाकेर बिताउँछु भन,
छोरालाई धामी
बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितोस् जोबाना,
बिरामी उपचार गर्दै
बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना। सबैले तालीका साथ।
कुलकै लागि विश्वास र भर, कुलको लागि विश्वास र भर, छोरा धामी बनाउने रहर बिताउ जोबाना। छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना। मैले रहर गरे कहाँ पाइने, मैले रहर गरे कहाँ पाइने, रहेछ शिरमा कुलको बास चाहिने बिताउ जोबाना। छोरालाई धामी
बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु, गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना,
बिरामी उपचार बिरामी उपचार गर्दै
बितोस् जोबाना।
मेरो छोरो साह्रै नै खास रहेछ, मेरो छोरो साह्रै नै खास रहेछ, शिरमा कुल राजाको बास रहेछ बिताउ जोबाना। छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना। ज्योतिष भौतिक त्यसपछि तान्त्रिक, ज्योतिष भौतिक त्यसपछि तान्त्रिक हेर छोरा यही काम रहेछ ठिक बिताउ जोबाना।
छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना।
हरि बोल।
जय होस्।
कुलको धामी बनाउँछु छोरालाई,
कुलको धामी बनाउँछु छोरालाई, हरि बोरालाई बिताउ जोबाना।
अब भेट्छु म छोरालाई धामी
बनाउँछु
तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु
तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै
बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना,
बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै
बितोस् जोबाना,
बिरामी उपचार गर्दै बितोस् जोबाना, बिरामी उपचार गर्दै बितोस् जोबाना।
बाह्र मस्त कुलदेवताको हो।
जय होस्।
छोरो धामी बाउनी सबैजना नाचे, अरू सबै बसे। भगवती काली माताको हो। कुल पूजा गरेको एक हप्तादेखि 3 महिनाभित्रमा यी सपना आयो भने तपाईँको कुल घरमा छन्। यदि आएको छैन भने अब कसैको आङमा आउँछ त 100मा 100 हो। कुरा भन्नु है, ध्यान दिएर भन्नुहोस्। तर जो भक्तिमा छ कि छैन, कुलले यही भन्नुहुन्छ, कुल जसलाई नै आउँछन् छोरा मान्छेमा। तर जब कुलदेवतालाई पूजापाठ गर्दाखेरि भन्नुहुन्छ कुलदेवताले भक्तिभावले गर, बिहान घरमा चण्डी पाठ लगाइदिनु, जयोस् टेलिभिजनमा छ सुन्नुहोस्, भागवत पाठ लगाइदिनु बिहान, सन्ध्याकालमा चण्डी पाठ र भागवत पाठ लगाउनु। हाम्रो कार्यालयमा 24 घन्टा बज्छ सुन्नुहोस्, हामी कामै गर्दैनौँ, खालि फल मात्रै खोज्छौँ। रुद्री पाठ लगाइदिनुहोस्। र अर्को एउटा अचम्म छ कि जहाँ कुलदेवतालाई अहिले हामी आरती गर्छौँ त्यो भजन हामीले जय होस् टिभी युट्युबमा पनि हालेका छौँ, त्यो चाहिँ कुललाई मनपर्ने प्रिय हो अरे। कुरा भन्नु भने जब कुललाई पनि कम्पा आउनका लागि त सबैले श्रद्धा गरिदिनु पर्यो नि त। अहिले यहाँ छोरो त हामी बनाउने भनेपछि कतिजना नाच्नुभयो? अब कसलाई भेट्नु पर्यो बनाउन? बोहरा गुरुलाई भेट्नु पर्यो। बाह्र मस्त कुलदेवताको हो। कुललाई पनि त्यस्तै खुसीको क्षण चाहियो रे, खुसीको क्षण चाहियो रे। जब कुलदेवता खुसी हुनुहुन्छ, कुलदेवता केमा खुसी हुनुहुन्छ? पञ्चेबाजा बज्दा। सुन्नुहोस् है, कुलदेवता केमा खुसी हुनुहुन्छ? कन्या कुमारीलाई टिको लगाउँदा पूर्णिमाको दिन। कुलदेवता केमा खुसी हुनुहुन्छ? गुरुदेवलाई पूर्णिमाको दिन टिको लगाएर दान दक्षिणा दिँदा। कुल केमा खुसी हुन्छन्? तोरण भनेको जुन यहाँ तोरण हुन्छ नि, तोरण, अनि तपाईँको चाहिँ बर पिपल आँपका पातहरू कलशमा जहाँ यहाँ सजाएको छ नि सजाउँदा, अनि तपाईँको सुनखरी रातो सेतो पहेँलो फुल हेर्नुहोस् जहाँ सजाएको छ नि, हो यसरी कुललाई सजाएर जहाँ दियो बलेका छन् हो त्यो घरमा कुलदेवताको वास हुन्छ। अनि जहाँ कुलदेवताले चाहिँ तपाईँको के गर्छन् भन्दाखेरि जो भक्तमा खुसी भए, जो वंशमा खुसी भए, सपनामा कुलले भन्छन् कि सपनामै दिन्छन् कुलले। सुन्नुहोस्, सपनामा कुलले मन्त्र दिन्छन्, सपनामा कुलले आशीर्वाद दिन्छन्, सपनामा दिएका कुरा पुग्छ, नपुग्ने त कुरै हुँदैन। तर कति बेला देखियो तपाईँको खाना खाएको छ, माछा मासु खाएको बेला, खाएर सुतेको बेला देखेको सपना निष्फल हुन्छ। दिउँसो देखेको सपना कहिले पनि पुग्दैन। मध्य 12 बजे देखेको सपना रातिको 6 महिना 1 वर्ष लाग्छ। 12 बजेभन्दा अगाडि तपाईँको 2 बजेभित्र देखेको 3 महिना लाग्छ। 3 बजेदेखि 5 बजेभित्र देखेको 1 हप्ताभित्र पुग्छ। कुरा बुझ्नुभयो? जसले कुलदेवताले भन्नुहुन्छ जहाँ गाईको घिउ मग बसेर धुप हालेको हुन्छ र जसले तपाईँको चाहिँ कुलदेवताप्रति मन समर्पित गर्छ, जल भनेको पानी जसले पनि सधैँ अर्पण गर्छ अरे। अब सपनामा उसले के गर्छ? तारा हातमा लेखेको देख्छ अरे जो छोरा मान्छेलाई कुल आउँछ।
सपनामा तारा हातमा लेखेको देख्छ, पहाडमा उकालो मात्रै चढ्छ, चन्द्रमातिर जाने, उकालो चढ्ने, चन्द्रमा छौकी जस्तो हुने, माथि उड्ने मात्रै, जस्ट उड्ने। अनि रुखामा चढ्छ, सिधै तल झर्छ, फेरि तलबाट सिधै माथि जान्छ जम्पिन हानेर। सुन्नुहोस् है, रुखामा चढिसकेपछि रुख ढलिसक्यो, तर फेरि त्यो तपाईँको विपनामा भनौँ सपनामा भनौँ, उसले देखेको सपनामा त्यो रुखबाट तल चाहिँ ठोकेर उसलाई चोटै लाग्दैन। त्यो कसले बचाएको? कुलले बचाएको। कुरा भन्नु है। अनि माथि पहाडमा जान्छ, एउटा मान्छे आएर त्यसलाई हुत्याइदिन्छ। तपाईँलाई हुत्याइदियो, तपाईँ चिच्चाएर कालेर के गर्नुभयो? आँतिनुभयो। तपाईँ भुइँमा झरेपछि के भयो त? तपाईँ त चोट लाग्छ नि। भुइँमा नझरिकन कुलले झोलास मिल्नुहुन्छ। यो पनि कुलको शक्ति हो। कुरा भन्नु है। मान्नु रङ्गौटी पिङमा तपाईँ चढ्नुभयो, त्यहाँबाट एउटालाई हुत्याइदियो, तपाईँ गाब्रा गुमा झर्नुभयो, तर तपाईँ जमिन टेक्नुहुन्न कि एकछिनपछि ठ्याक्कै टेक्नुहुन्छ, तपाईँलाई केही पनि हुँदैन। यस्ता यस्ता सपना आयो भने अब कुलको आशीर्वाद बर्सिँदैछ। जसलाई हिमाल देख्छ, गौरीशङ्कर हिमाल जस्तो सेतो हिमाल देख्छ, एकदमै कार्य सफल। अन्धकारमा गएर तामाको दियोमा चाँदीको दियोमा बत्ती बालिदिनु भयो। त्यो वंश नैमा कुल आउँदैछन्, वंशमै हेर्दा एक घरमा होइन, वंशमै कुल आउँदैछन्। सुन्नुहोस्, अनि तपाईँले के गर्नुभयो भन्दाखेरि सेतो सयपत्री फुलको माला तपाईँले चिनेको गुरु, पुरोहित गुरु, कुलको गुरु, मन्त्र दिने गुरु, पढाउने टिचर, जस तपाईँलाई ज्ञान सिकाउने व्यक्तिलाई लगेर लगाइदिनु भयो। आहा, अब कुल आउँदैछन्। सुन्नुहोस्, कुललाई खुसीको सीमै छैन तपाईँदेखि, बुझ्नु है। त्यही सयपत्री फुलको माला लगाएर कन्या केटीलाई लगाइदिनु भयो, जुन कन्या केटी पाथी बोकेर हिँडेकी थिइन्, जुन कन्या केटी सानी थिइन्, कम्मरभन्दा मुनिकी थिइन्, मानौँ 3 वर्षदेखि 5 वर्षको उमेर थियो, तर घैला बोकिन्, तामाको थाली बोकिन्, तामाको चाहिँ कलश बोकिन्, जे बोकिन् उनी बोकेर हिँड्दै थिइन्। तपाईँले माला लाउनु भयो। जिन्दगीमा कसैलाई पनि नभन्नु होला यो सपना। हामी त फेरि प्यार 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 गर्छौँ। भगवती काली माताको हो। जब यो सपना देखियो, स्वयं बाह्रमष्ट कुल तपाईँको वंशमा उन्नति र प्रगतिको लागि पूर्ण तयारी छन्। तपाईँले दिएको पूजाको लागि उसलाई खुसीको सीमै छैन। जसले कम्मलको फुल देख्छ, सुन्नुहोस् है, कम्मलको फुल सपनामा बारम्बार देख्छ उज्यालो हुने बेलामा, कुलको आशीर्वाद छ। अनि सुन्नुहोस् है, कुलको पूजा गर्दाखेरि एउटा काम गर्नु, 21 कुल पातहरू छन्। के गर्दा? कुवामा नुहाउनु अरे। सुन्नुहोस्, कुललाई त मूलको पानी मनपर्छ, जहाँ मूलबाट निस्केको, तर अहिले सम्भव त छैन। त्यही कुवाको पानी पनि थोरै एउटा चाहिँ बट्टामा ल्याउने उपाय धेरै छन्, तर केवल यो मन चाहिँ हुन पर्यो। त्यही कुवाको पानी ल्याएर तपाईँको चाहिँ आफ्नो हल्का तपाईँको ट्याङ्कीमा तपाईँको चाहिँ कता हुन्छ एउटा बाल्टीमा राखिदिने अथवा ट्याङ्कीमा हाल्ने पनि भयो, त्यो पनि एउटा समुद्र भयो। कुलले भनेको छ यहाँ, दैनिक चाहिँ गएर तिमी कुवामा नुहाउन सक्दैनौ, केवल त्यो पानी ल्याएर तिम्रो घरको त्यो ट्याङ्कीमा हालिदिन सक्छौ, अथवा घर पनि छैन त्यो पनि मिलेन, घर परिवारले मान्दैनन्। तर एउटा तिमी नुहाउने बेलामा एउटा बाल्टीमा हालेर अन्तिममा सबै नुहाऊ, अन्तिममा त्यसले स्नान गरिदेऊ। मूलको पानी कुलले भनेको जहाँ मूलबाट निस्किन्छ, कुलको सन्तान भनेको चाहिँ जहाँ कुल घरन छन् रे, जहाँ कुल मानेको छ, उसको बाउले कुल मानेको छ, हजुरबाउले मानेको छ, जिजुबाउले मानेको छ, यस्ता सन्तानसँग चाहिँ तपाईँको चाहिँ कुलले चाहिँ बिहा गर्दाखेरि छोराको बिहा गर्दा पनि छोरीको बिहा गर्दा पनि यस्ता सन्तान भइदियो भने त झन् कुरै नगरौँ, कुल त्यति खुसी हुन्छन्। छोराको सन्तान बुहारी, छोराको चाहिँ कुल मान्ने, बुहारी चाहिँ तपाईँको धर्म के हो भन्ने पनि कुल बिग्रिहाल्छन्। बाह्रमष्ट कुल देवताको हो। कुलले भन्छन् अब तीर्थमा गएर नुहाउनु अनि कुलको नाममा बत्ती बाल्नु अरे। तपाईँ देवघाट जानुभयो, नुहाउनु, सुन्नुहोस् है, सन्ध्याकालमा देवघाटमै तपाईँको एउटा जुन तुलसीको मठमा एउटा माटाको दियोमा बत्ती बाल्ने, सकी त गयो, ठुलो कुरो छ त। आहा, 21 कुल पार तार्नुभयो। मानौ तपाईँ यमुना तीर्थ जाँदै हुनुहुन्छ, त्यहाँ पनि कुलको नाममा, म त जहाँ गए पनि तपाईँको नाममा बत्ती बालिदिएको हुन्छु। जय होस् टेलिभिजनका सदस्य, रामेछाप कल्याणकारी सङ्घका सदस्यको नाममा त मैले सङ्कल्प नगरेको त त्यो दिन रातै हुँदैन, म जहाँ गएर बत्ती बाले पनि। कुरा भन्नुभयो, म जहाँ जाउँ त्यो मेरो भाकल गरौँ नगरौँ त मलाई मतलब छैन, तर रामेछाप कल्याणकारी सङ्घ र जय होस् टिभीमा चाहिँ म जहाँ जाउँ, जहाँ तेल दिउँ, जहाँ जे गरौँ, त्यो चाहिँ मेरो सङ्कल्पै हो। हो, हजुर पनि जहाँ गए पनि अरूको लागि नगर्नु, तर आफ्नो कुलको लागि चाहिँ जुन तीर्थमा गए पनि बिहान या बेलुका माटाको दियोमा तामाको नभए पनि एउटा बत्ती बाल्ने, हे कुलदेवता मेरो सारा कार्यमा सफलता प्राप्त होस्, म देवघाट धाममा आएँ, नुहाएँ, शुद्ध भएँ, कुललाई सम्झेँ। अब कुलले यहाँ भन्नुहुन्छ अरे, यस्तो महान तीर्थमा तिमी रमाइलोमा गएका छौ, तिमी घुमेको भ्रमण गएका छौ, तर केवल मलाई सम्झ्यौ। अब त्यहाँ कुललाई पनि के हुन्छ? खुसीको सीमा हुँदैन। जब जुन तीर्थमा गएर जुन भक्तले कुललाई सम्झिन्छ त्यहीँ नै कुलको के हुन्छ? आशीर्वाद बर्सिन्छ। जहाँ सूर्य यानि कि उज्यालो हुने बेलामा सूर्य उदाएको देखिन्छ, यो पनि कुलको शक्ति हो। जहाँ सूर्य भगवान उदाएको देख्नु र जब तपाईँको चाहिँ घोडा देख्नु, तपाईँको हजुरबाउलाई जिजुबाउलाई देख्नु, यो पनि कुलको आशीर्वाद हो। रातो, सेतो, यी पहेँलो तीन कलरमा तपाईँका पुराना अग्रजहरू देख्नु, त्यसमा चाहिँ कुलको भेष हुन्छ कि जुङ्गा सेता हुन्छन्, सुन्नुहोस् है, दारी पनि सेता हुन्छन्, कुलले दिने आशीर्वाद। कपडा पुरै सेतो हुन्छ र धेरै अग्लो हुन्छ। कुल यतिले साक्षात् कुलले तपाईँलाई चाहिँ आशीर्वाद दियो भने ल, यो ध्रुव सत्य कुरो। पुरै सेतो भेषमा आएको हुन्छ कुलले, तपाईँलेसँग कुल धेरै बोल्दैनन्। मानौँ तपाईँले गरेको काममा कुल चाहिँ खुसी हुनु पर्यो, अनि मात्र यो सपना आउँछ। जस्तै मानौँ अहिले यो आज माघ महिनामा 30 गते मात्रै भएर भएन, फागुन बाँचुन्जेल यो पूजा हुनु पर्यो क्या, जब मात्र कुलको आशीर्वाद चाहिँ यसले अब गर्छ, पर्मानेन्ट हो, मेरो विश्वासीले हो भनेपछि अनि कुलले चाहिँ के गर्छन्, तुरुन्तै आशीर्वाद बर्सिहाल्छन्। तर एक दिन गर्ने अनि 10 दिन नगर्ने, त्यसमा चाहिँ हुँदैन नि फेरि। जसले तपाईँको चाहिँ यो पूजा गर्दै गर्दै जान्छ के हुन्छ, सारा कार्यमा सफलता र उन्नति प्रगति हुन्छ। जसले ऊँट देख्छ, ऊँट यसलाई पनि राम्रो मानिन्छ। जसलाई तपाईँले के सुनको औँठी कसैले लगाइदिन्छ, एउटा बा आएर कमण्डलु बोकेर ल तेरो जय होस् भनेर तपाईँको टाउकोमा हात राखिदियो भने अरूलाई भन्नुभयो नि तपाईँको त्यो खतम भयो गयो। टाउकोमा हात राखिदिए, टाउकोमा चाहिँ तपाईँको जल हालिदिए, तपाईँलाई चाहिँ एक केही न केही दिए ल भनेर वरदान दिए भने त्यो तपाईँको जिन्दगीमा तपाईँको धन सम्पत्तिभन्दा पनि त्यो ठुलो हुन्छ। तर कुरो यति हो, तपाईँले भन्नु भएन भनेपछि तपाईँको फेरि अर्थ छैन। अर्कोपल्ट तपाईँले खोजेर पनि त्यो शब्द पाउनुहुन्न, जुन शब्द न पैसामा छ, न तपाईँको चाहिँ किन्न पाइन्छ, न तपाईँको बेच्न पाइन्छ। जसले कपास देख्छ अनि अन्धकार चिलाउनेको वृक्ष, सुन्नुहोस् है, चिलाउनेको वृक्ष तलतिर जल बगिरहेको छ, चौर छ, घनघोर जङ्गलको बिचमा तपाईँको एउटा वृक्ष अथवा ठुलो रुखमा त्रिशूल देख्नुभयो, त्यो पनि कुलको शक्ति हो। त्यहाँ पनि कुलदेवता के छन्, विराजित छन्। अनि तीर्थमा गएर नुहाउनु भयो, तर तपाईँलाई डुबाइदियो, ख्याउनु भयो अनि बाँगटे दिनुभयो, तर तपाईँ पार हुनुभयो कि कुलको शक्ति छ। स्वयं कुलदेवताले तपाईँलाई दिइरहेका छन्। रिसाउँदा पनि कुलले सङ्केत दिन्छन्, खुसी हुँदा पनि कुलले सङ्केत दिन्छन्, तपाईँको घरमा कुनै समस्या उत्पन्न हुँदा पनि कुलले सङ्केत दिन्छन्। तर त्यसमा बुझ्नु पर्यो कुन सपनाले के गर्यो, कुन सपनाले के गर्यो। र जसले तपाईँको चाहिँ चाँदीको दियोमा बत्ती बाल्छ, कुलको लागि फेरि चाँदीको दियो प्रिय हो। तर भन्छन् सबैसँग पैसा छैन त किन्नु पर्दैन है। फेरि जसले तपाईँले अहिले त्यहाँ चाँदीको दियो बाल्नुभयो, त्यहाँ तपाईँले छोइदिनु भयो, आज तपाईँका 21 कुल त्यहीँ पार भयो। तर त्यो छुने मन चाहिँ तपाईँको हुनु पर्यो। घरमा पैसा छैन त्यो कुलले किन भन्दैनन्, बेलुका खाना छैन, चाँदीको त के तामाको पनि छैन, के माटाको बालिदियो, माटाको पनि किन्न सकिएन। केवल अब अन्तिम भनेको रक्षा गरेर कुलदेवता म हजुरको शरण परेँ है, बास यति भनिदेऊ रे। आहा, त्यहाँ खर्च गर, यो गर, त्यो गर, यो पुराण ला, सारा पैसा खर्च गर अनि म खुसी हुन्छु कुलले भनेको होइन। केवल तिमीले हृदयदेखि चाहिँ मलाई सम्झ्यौ, जसले गर्दाखेरि तीर्थमा जहाँ धारो मूलबाट आएको धारो छ त्यहाँ नुहाएर त्यो नुहाएको दिन सधैँ होइन, त्यो नुहाएको दिन कुलको नाममा के गर्ने, बत्ती बालिदिने, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। अब जुन कुलको धामी थियो तपाईँको बुवा हजुरबा, उनी बित्नुभयो, बितिसके, तर सपनामा उनी चाहिँ त्यो कुल बोलाएर आउँछन् भने यो पनि खतरा सङ्केत हो, जुन सङ्केतले तपाईँका सारा रोकिएका कामलाई सफल बनाउँछ। कुलका धामी बिते पनि तर सपनामा आउँछन्। कहिले आउँछन् थाहा छ? कुल पूजाको आसपासमा, देहलीको आसपासमा, उँभौली र उँधौली, यो मङ्सिर र वैशाख अब आउँदैछ चण्डे पुण्य, कुलको फेरि त्यो दसैँ नै हो त्यो दिन हो। यस्तो पुण्यमा चाहिँ कुल देवताको धामी देख्नु, मरेको धामी देख्नु, अनि फेरि कुलले अर्को सङ्केत दिन्छ कि त तपाईँको ठुलो वृद्ध अवस्थाको बुढो कि त बालकपन, बिचका मान्छे कुलले देखाउँदैनन्। जो कन्याकुमार छ, जसको तपाईँको कन्याकुमार भनिन्छ 11 वर्षभन्दा मुनिको, 7देखि मानव 11 सम्मकोलाई यो भेषमा एउटा हुन्छन्, एउटा हुन्छन् 80देखि 100 भेषमा।
हुनु हो नि। यी दुईटा भेषमा जब कुलदेवता आएर तपाईँलाई आशीर्वाद दिए भने जिन्दगीमा तपाईँले त्यो वंशको तपाईँ राजा हो, तपाईँलाई कसैले पनि शान्तिको कुरामा ढाल्न सक्दैन। तपाईँले बोलेका कुरा र तपाईँले टेकेका पाइलामा पनि हर पाइलामा के हुन्छ, सफल त हुन्छ। र जति जासु र शत्रु लागे पनि अगाडि पछाडि जति कुरा काटे पनि तपाईँ अगाडि भइसकेपछि के हुन्छ, उसले तपाईँलाई तपाईँ गइसकेपछि त्यसले के गर्छ, शिर झुकाउँछ। तर केवल यति हो, पूर्णिमाको दिन र सन्ध्यकाल र बिहान बेलुकामा जसले कुलदेवताको के गर्छ, पूजा र आरती गर्छ। अब हामी आरतीमा सबैजना उठौँ। बाह्र मष्ट कुलदेवताको हो, बाह्र मष्ट कुलदेवताको हो। सबैले फुल अक्षता, मेरो मनको इच्छा आकाङ्क्षा पुरा होस् हे बाह्र मष्ट कुलदेवता भनेर कुलप्रति आह्वान गर्ने, कुलप्रति नमन गर्ने, कुलप्रति अब के गर्ने, यो मनलाई समर्पित गर्ने। अब कुललाई हामी के गर्दैछौँ, आरती दिँदैछौँ।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले
पक्षलाई 12 मष्ट कुलदेवताको हो।